नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, अहिले नेपालमा र भारतमा सिमानाको विवाद चलिरहेको बेला लिम्पियाधुरा नै महाकाली नदीको स्रोत, महाकाली पूर्व सबै नेपाल भनेर भारतीय वरिष्ठ पत्रकारले भनेका छन्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। नोभेम्बर 1814 देखि मार्च 1816 सम्म नेपाल, जसलाई त्यस बेला गोर्खा अधिराज भनिन्थ्यो र भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीबीच युद्ध चल्यो, जहाँ नेपालले पराजय भोग्नु पर्यो। 4 मार्च 1816 मा सम्पन्न सुगौली सन्धिसँगै उक्त युद्ध समाप्त भएको थियो। साथै सन्धिको प्रतिफल नेपालले आफ्नो एक इतिहास हिस्सा जमिन त्याग्नु पर्यो। साथै सन्धिको प्रतिफल नेपालले आफ्नो एक तिहाई हिस्सा जमिन त्याग्नु पर्यो। सन्धिभन्दा अघिसम्म नेपालको जे जति भूभाग थियो त्यो ब्रिटिस भारतमा सामेल गरियो। नेपाल जुन कहिल्यै कसैको उपनिवेश रहेन, अहिले पनि स्वतन्त्र राष्ट्र छ, तर सन्धि अनुसार काठमाडौँमा स्थायी रूपमा एक ब्रिटिस रेजिडेन्टको नियुक्ति भयो र ब्रिटिस सेनाको लागि गोर्खा सैनिक भर्ती प्रथा सुरु भयो। त्यसरी पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीको नियत तिब्बतसम्म व्यापारको लागि बाटो खुलाउनु थियो। सुगौली सन्धिको धारा 5 का अनुसार महाकाली नदीको पूर्वको क्षेत्र नेपालको हिस्सामा आयो र त्यसको पश्चिमको सबै क्षेत्र ब्रिटिस भारत बन्यो। यस सन्धिमा लिम्पियाधुरालाई महाकाली नदीको स्रोत भनियो। कालापानी र लिपुलेक महाकाली नदीको पूर्वतर्फ छन्। यसैको आधारमा नेपाल यसलाई आफ्नो जमिन दावी गरिरहेको छ। कालापानीमा भारतीय सैनिक कहिले र कसरी पुग्यो यसको कसैसँग ठोस जवाब भने छैन। नेपालका सीमा विशेषज्ञ तथा भू सर्वेक्षण विभागका पूर्व निर्देशक बुद्धिनारायण श्रेष्ठको अनुमान छ कि 1962मा भारत र चीनबीच युद्ध भएपछि जब चिनिया सेनाले भारतीय सेनालाई धपाउन थाल्यो, त्यसपछि उनीहरू कालापानी पुगे। उनीहरूले देखे कि सामरिक दृष्टिले यो स्थान अति महत्त्वपूर्ण छ र उनीहरूले त्यहाँ एक सैनिक अड्डा स्थापित गरे, जबकि चिनिया सेनाले फेरि हमला गरेको खण्डमा उनीहरू मुकाबिला गर्न सकियोस् भन्ने उनीहरूको उद्देश्य थियो। त्यो स्थान केही उचाइमा थियो, जहाँबाट चिनिया सैनिकमाथि निगरानी राख्न पनि सजिलो थियो। लामो समयसम्म नेपालका मानिसहरूको ध्यान कालापानी र त्यहाँ स्थित भारतीय सैनिक अड्डामाथि पुगेन, किनकि 1991 पछिदेखि नै कालापानीको चर्चा सुनिन थाल्यो। यसका दुई कारण छन्। एक त यो सुदूरपश्चिम नेपालको यो भाग अति दुर्गम भाग थियो, जहाँ पुग्न केही साधन थिएन। महेन्द्र राजमार्ग बनेपछि नै सुदूरपश्चिम काठमाडौँ र अन्य क्षेत्रसम्म सहज बन्यो। अर्को कारण नेपालको निरङ्कुश पञ्चायती व्यवस्था थियो, जहाँ राजा नै सर्वोपरि थिए र जनताको आवाजको कुनै अर्थ थिएन। राजकाजबाट जनताहरू उदासीन थिए। 1990-91मा लामो जनआन्दोलनपछि जब बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र स्थापना भयो, त्यसपछि नै मानिसहरू ज्यादा मुखर हुन सकेका थिए। फेरि जति पनि चुनाव भए त्यहाँ नेपाली काङ्ग्रेस बाहेक, जसलाई भारत समर्थक भनिन्थ्यो, सबै चासो पार्टीले कालापानी खाली गर भन्ने नारा लगाउँथे। चुनाव सकिएपछि यो नारा पनि अर्को चुनावसम्म सेलाउँथ्यो। यस्तो भयो कि कालापानीको मुद्दा चुनावको समय भारतीय विस्तारवादको नारामै सीमित थियो। नेपाली टाइम्सले पनि 2 नोभेम्बर 2019 मा आफ्नो सम्पादकीयमा लेखेको छ, नेपालका शासकहरूले 1990 पछि आफ्नो राजनीतिक हितका लागि भारत विरोधलाई राष्ट्रवादको रूपमा प्रयोग गरियो, तर आफ्नो देश यो क्षेत्रमा वैधानिक दाबीका लागि दबाब दिने काम केही भएन। तर के नेपालका तत्कालीन राजा महेन्द्रलाई पनि कालापानीमा भारतीय सैनिकहरू आफ्नो ब्यारेक नै बनाएर बसेको कुरा जानकारी थिएन त? नेपालको पत्रिका माई रिपब्लिकका पत्रकार महावीर पौडेलले राजनीतिज्ञ तथा इतिहासकार ऋषिकेश शाहको हवाला दिँदै बताएका छन् कि राजा महेन्द्रलाई यसको जानकारी थियो। त्यसबेला ऋषिकेश राजाको मन्त्री परिषदको सदस्य थिए र उनले नेपाली जनताको ध्यान यसतर्फ ताने, जसको जवाफमा महेन्द्रले भने कि अहिले यो मुद्दा उठाउनु ठिक छैन, किनकि भारत सरकार उनीदेखि असाध्यै रिसाएको थियो। उचित अवसर आएपछि उनले यस मुद्दा उठाउनेछन्।
1960मा उनले बीपी कोइरालाको निर्वाचन सरकार पनि भङ्ग गरिदिए र कोइरालालाई 8 वर्षसम्म जेलमा राखिदिए, जहाँ भारत सरकार पनि रुष्ट थियो। जेलबाट छुटेपछि कोइरालाले 1968मा भारतमा आएर राजनीतिक शरण लिएका थिए। 12 नोभेम्बर 2019मा इन्डियन एक्सप्रेस पत्रकार युवराज घिमिरेले लेखेका थिए कि 5 वर्ष अघि नै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले दावी गरेका थिए कि स्वर्गीय राजा महेन्द्रले नै कालापानीको भूभाग भारतलाई सुम्पिएका थिए भनेर पत्रकार वर्माले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ। दर्शकवृन्द, तपाईलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ जानकारीको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।